नमस्ते, 안녕하십니까। तपाईँहरू सन्चै हुनुहुन्छ होला। तपाईँहरूलाई मैले सेट लिएर उपस्थित भइसकेको छु। सम्पूर्णले इपिएसको फर्म पनि भरिसक्नु भएको छ होला है। अब मेहनत गर्ने दिन चाहिँ सुरु भएको छ। इक्जाममा आउने सम्भाव्य क्वेसनहरू लिएर म उपस्थित भइसकेको छु। तपाईँले हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। मैले यहाँ लेखिदिइहालेँ, तपाईँलाई नबिर्सिएर यसमा चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि कमेन्ट, तपाईँहरूले कुन क्लास कहाँदेखि पढ्न चाहनुहुन्छ, कुन चाहिँ टपिक नजानेको छ, त्यो कुराहरू पनि कमेन्ट गरिदियो भने म त्यही अनुसार चाहिँ तपाईँहरूलाई भिडियो नै बनाउने छु है। अब हामीलाई एकदमै चित्रहरू फाइनलमा आउने र एकदम बेसिक कुराहरू आज लिएको छु भने अबदेखि म सेटहरू पनि लिएर उपस्थित हुन्छु र छङ्गो मुना च्याप्टर 30 भन्दा पछाडिको जुन अलिकति पढ्नुपर्ने छङ्गो मुना छ त्यो पनि लिएर उपस्थित हुने नै छु। भन्दै आज हामी चित्र 1 नम्बरमा छ थाउम खुरिमुन फोगो आलमाजुन खसुल खुरिसिप्सियो भनेको छ। यसलाई मिल्ने कुरा छान्नुहोस् भनेको छ। चित्रलाई हेरेर मिल्ने कुरा छान्नुहोस्। फिजा भनेको त यो चाहिँ पिज्जा भइहाल्यो। लामेङ भनेको चाउचाउ, ख्वाजा भनेको बिस्कुट, मान्दु भनेको हो मोमो। ल मोमो भइहाल्यो। अब हामीलाई यहाँनिर चित्रमा दिएको छ यहाँ पिज्जा है, तर फेरि बवाला फिजा आयो भने भिजा हुन्छ। यो र साजुन, यसलाई साजुन पनि भनिन्छ। यो भने भिजा, जुन हामी विदेश जाने भिजा भयो। अब चित्र तपाईँहरूले चिनिसक्नुभयो, यो चाहिँ के हो त पिज्जा हो। त्यसैले 정답은 1번입니다। ल 2 नम्बर हामीलाई चित्रमा दिएको छ खोङहाङ भन्छ। 1 नम्बरमा खोङहाङ भनेको त यो चाहिँ एयरपोर्ट, एयरपोर्ट। अनि हाङ्गु भने बन्दरगाह। अब यो बन्दरगाह भनेको के हो भन्दाखेरि पानी जहाजहरू रोकिएर अथवा सामानहरू चढाउने, यात्रुहरू झार्ने जुन पानी जहाजहरूले त्यो ठाउँलाई भन्छ। खोङ्गन भने पार्क। अनि नोरी खोङ्गन भन्छ। नोरी खोङ्गन भनेको त चिल्ड्रेन पार्क है, बच्चाहरू खेल्ने जुन चिल्ड्रेन पार्कलाई भन्छ नोरी खोङ्गन चिल्ड्रेन पार्क। अब तपाईँहरूलाई यो सँगसँगै कहिले कसो युवनजी पनि आउन सक्छ। युवनजी, युवनजी भने मनोरञ्जन पार्क हो, मनोरञ्जन पार्क, मनोरञ्जन पार्क। अब यहाँनिर तपाईँहरूले चित्र देख्न सक्नुहुन्छ, यो चाहिँ के हो त खोङाङ एयरपोर्ट हो त होइन, अनि हाङ्गु बन्दरगाह हो त होइन, यो चाहिँ खोङ्गन भनेको के हो त पार्क हो। र नोरी खोङ्गन भनेको चिल्ड्रेन पार्क हो। चिल्ड्रेन पार्कको लागि बच्चाहरू खेल्ने रमाउने त्यस्तो कुराहरू हुन्छ है। ल त्यसपछि हामीलाई यहाँ 3 नम्बर चित्र दिएको छ। 3 नम्बर चित्रमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। 1 नम्बरमा हामीलाई दिएको छ उइजा भनेको छ। उइजा भनेको के हो? कुर्सी है। उइजा भनेको कुर्सी हो भने उइसा भने डाक्टर हो। तपाईँहरूलाई थाहा पाउने यो चाहिँ मनसाय पनि हुन्छ। सोफा भनेको सोफा भइहाल्यो। अनि ओज्जाङ भनेको कपडा राख्ने दराज, कपडा राख्ने दराज। अनि छिम्दे भनेको खाट अथवा बेड भने पनि हुन्छ है, खाट अथवा बेड। अब तपाईँहरूले चित्र यहाँ हेर्न सक्नुहुन्छ के छ त यहाँ फेगे या सिरानी पनि दिएको छ, यसलाई फेगे भनिन्छ। यहाँ वाबुन छ, वाबुन भनेको के हो त गमला, यो चाहिँ के हो गमला है। भनेपछि अब के होला त यो तपाईँहरूलाई उइजा कुर्सी भएन, सोफा पनि भएन, ओज्जाङ कपडा राख्ने दराज पनि भएन, भनेपछि छिम्दे भनेको के हो त खाट। त्यसैले 정답은 4번입니다। ल चित्रहरू एकदम इजी आउँछ फाइनलमा, तपाईँहरू पनि ख्याल गर्नुहोला। 4 नम्बर क्वेसन हेरौँ। 4 नम्बरमा यहाँ अब छादा भन्ने भ गयो है। छादा भने सुत्नु, छादा भने सुत्नु हो भने अब तपाईँहरूलाई यहाँ एउटा गो इसुमिदा भन्ने जुन हामीले टेन्समा प्रेजेन्ट टेन्स, यो गो इसुमिदा भने के हो त भन्दाखेरि दै अथवा ई रहेको, कुनै पनि काम भइरहेको, कुनै पनि काम चलिरहेको, त्यसको नतिजा नसकिएको भन्ने कुरा जनाउँछ। अब यहाँ छागो सुमिदा भनेको त सुतिरहेको भनेको है, अथवा सुत्दै भनेको।
अनि खद्गो सुमिदा भनेको त हिँडिरहेको, अब हिँडिरहेको, यसलाई कपडा उठाउनु भन्दा पनि हुन्छ। मक्को सुमिदा भन्छ खाइरहेको, अथवा यो चाहिँ खाँदै गरेको भन्दा पनि भयो। त्यसपछि उद्गो सुन्दा भन्छ हाँसिरहेको है, उत्ता भनेको त हाँस्नु, अब यो चाहिँ हाँसिरहेको भनेको तपाईँहरूले यहाँ थाहा पाइसक्नुभयो यो के गरिरहेको चित्र हो त, हिँडिरहेको छ। यहाँ हामीलाई सुतिरहेको चित्र होइन, खत्ता हिँडिरहेको अथवा हिँड्दै गरेको चाहिँ हो, मक्को खाइरहेको पनि होइन र उद्गो भने हाँसिरहेको पनि होइन भने 정답은 2번입니다। भने सही उत्तर के हुन्छ त 2 नम्बर। ल तपाईँहरूले चित्र एकदम इजीसँग तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो नजानेको कुराहरू छ भने नयाँहरूले लेख्न सक्नुहुन्छ है। भर्खरै बेसिक सुरु गर्नु भएकोले पनि फर्म भर्नु भएको छ, उहाँको लागि चाहिँ मैले विशेष। अब यहाँ चित्र नम्बर 5 मा दिएको छ सनफुङ्गी भनेको छ पङ्खा, सनफुङ्गी भनेको पङ्खा हो भने, अनि यहाँ दिएको छ नेङजाङ्गो भन्छ फ्रिज, भानफुङ्गी भनेको भेन्टिलेसन, अनि अर्को छ नाल्लो भने हिटर। ल अब तपाईँहरूलाई यो चित्र के हो त पङ्खाको, नेङजाङ्गो फ्रिज भएन, भानफुङ्गी भेन्टिलेसन पनि भएन, नाल्लो हिटर पनि भएन भने चाहिँ 정답은 1번입니다। ल 6 नम्बर क्वेसन हेरौँ, क्वेसन नम्बर 6। अब यहाँ चित्र दिएकै छ हामीलाई, फोदो भनेको छ एक नम्बरमा अङ्गुर भनेको है, अङ्गुर। अब यो फको फोदो भनेको अङ्गुर हो भने बको फोदो भनेको त फुटपाथ है, फुटपाथ भनेको, ताल्गी भनेको स्ट्रबेरी, लेमन भनेको कागती, अनि सुबाग भनेको त खरबुजा। ल अब तपाईँहरूलाई यहाँनिर दिएको छ स्ट्रबेरीको चित्र दिएको छ, अङ्गुर भएन है, अनि ताली स्ट्रबेरी भएन, लेमन कागती भएन, खरबुजा भनेको सुबाग पनि भएन भने चाहिँ 정답은 2번입니다। एकदम इजी सजिलो क्वेसन आउँछ फाइनल, तपाईँहरू नआत्तिनुहोस्, एकदमै मेहनत गर्ने, तपाईँहरूले अब बिस्तारै बिस्तारै धेरै आत्तिनु पर्दैन, मेहनत गर्ने दिन आएको छ है। ल अब हेरौँ क्वेसन नम्बर 7 मा, 7 नम्बर क्वेसनमा भनेको चाहिँ हामीलाई खोङछेक भन्छ। खोङछेक भनेको त कापी, सुछक भनेको त डायरी, छेक भनेको त किताब, अनि सिनमुन भनेको त पत्रिका। अब हामीले धेरै इक्जाममा सोध्ने खोङछेक अनि सिनमुन र छेक। तपाईँहरूलाई यो सुछक भनेको डायरीको लागि कपीसहित राखेको हुन्छ अथवा त्यो पछाडि चाहिँ घुमेको सर्कल खालको हुन्छ भने यो खोङछेक कापी होइन, सुछक डायरी पनि होइन, किनकि कलमसहितको हुनु पर्यो। सिन यहाँ चाहिँ छेक भन्छ, किताब पनि होइन। अब यो के हो त सिनमुन पत्रिका, त्यसैले यसको आन्सर कति हुन्छ त 4। ल क्वेसन नम्बर 8 मा हेरौँ, एनफिल भनेको पेन्सिल है, एनफिल भनेको पेन्सिल। अब बोलपेन भन्छ, बोलपेन भनेको त डट पेन, यो चाहिँ डट पेन भनेको। अनि छिगा भनेको पर्स र हिउँदे भनेको त मोबाइल फोन अथवा हाते मोबाइल फोन भनेको मोबाइल फोन। भनेपछि अब तपाईँहरूले चित्र थाहा पाइसक्नुभयो, यसको चित्र के हो त यो एनफिल भनेको पेन्सिल हो, बोलपेन डट पेन भएन, चिगा पर्स पनि भएन, हिउँदैसँग मोबाइल पनि भएन भने चाहिँ यसको आन्सर 1, 정답은 1번입니다। ल अब हेरौँ हामीलाई त्यसपछि क्वेसन नम्बर 9। 9 नम्बरमा हामीलाई दिएको छ छप्सी भन्छ, छप्सी भनेको प्लेट है। ल यहाँ हेरौँ, छप्सी भनेको त प्लेट हो, यो चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। छप्सी भनेको प्लेट। अब खुरुत भन्छ, खुरुत भनेको फेरि के हो त कचौरा भने है, खुरुत भनेको कचौरा। खप भने कप भइहाल्यो। छतगरा भने चपस्टिक, चपस्टिक। फाप्सोत भने राइस कुकर भनेको राइस कुकर। अब तपाईँहरूले चित्र हेर्न सक्नुहुन्छ, के को चित्र हो त यो? यहाँ यो यस्तो यो छप्सी प्लेट हो त होइन नि, खप भने कप हो होइन, छतगरा चपस्टिक पनि होइन भने चाहिँ यो के हो त फाप्सोत राइस कुकर हो, त्यसैले यसको आन्सर 4 हुन्छ। ल त्यसपछि हामीलाई यहाँनिर क्वेसन नम्बर 10। 10 नम्बरमा हामीलाई दिएको छ, क्वेसन नम्बर 10 मा यहाँ दिएको छ एकजनाले कपाल काटिरहेको छ है, एकजनाले कपाल काटिरहेको छ। अनि अप्सन 1 मा भन्छ हामीलाई फसुल थागो सुमिदा। अब फसु भने बस हो, अब थादा भने चढ्नु, गोइ सुमिदा भने दै अथवा इरहेको भनेको बस चढ्दै भनेको है, बस चढ्दैछ अथवा चढिरहेको छ। सुयङ हागो सुमिदा भने सुयङ हादा भनेको त पौडी खेल्नु, पौडी खेल्दैछ अथवा पौडी खेलिरहेको छ। एङवाहरू फोको सुमिदा, एङवा भनेको त फिल्मी अथवा फिल्म है, फिल्म हेर्दैछ है अथवा हेरिरहेको छ। मरिरु काट्दा भनेको त कपाल काट्नु। अब मरी भने टाउको हो, हेर्ने टाउको काट्नु भन्ने अर्थ होइन। मरिरु काट्दा भने कपाल काट्दैछ अथवा काटिरहेको छ भनेको। त्यसैले यसको आन्सर कति भनेको 정답은 4번입니다. अथवा यसको आन्सर 4 नम्बर। 11 नम्बर क्वेसनमा चाहिँ हामीलाई खाबाङ भन्छ। खाबाङ भनेको झोला, अब इम्मिदा भने हो भनेको है, खाबाङ भनेको त झोला। अब यो फानफाजी भन्छ, हाफ पाइन्ट, हाफ पाइन्ट। अनि अर्को सेछु भने सर्ट, सेछु भनेको त सर्ट भनेको, मोजा भनेको टोपी। अब तपाईहरुले यहाँनिर खाबाङ भनेको झोला हो, झोला धेरै किसिमका हुन्छन्। तपाईहरुलाई यहाँ खोमु भनेर आउँछ है, खोमु भनेको रबर, प्लास्टिक आउन सक्छ, यो चाहिँ रबर भनेको है, रबरको पन्जा। अनि प्लास्टिक भनेको प्लास्टिकको, त्यस्तो कुरा आउँछ। यो खाबाङ झोला होइन, अनि सेछु भने सर्ट पनि होइन, मोजा पनि होइन भने के हो त 정답은 2번입니다. यो के हो? हाफ पाइन्ट हो, त्यसैले यसलाई फानफाजी भनिन्छ। ल अब हेर्नु हामीलाई त्यसपछि क्वेसन नम्बर 12मा फाइनलमा धेरै पटक सोधेको क्वेसन पनि हो यो। एल्सोए भन्छ। एल्सोए भनेको के हो त? यो चाहिँ एल्सोए भने हामीलाई चाबी भन्छौँ है, एल्सोए भने चाबी। मुलसोए भने तालचा है, यसलाई के पनि भनिन्छ त? छामुलसोए पनि भन्छ, छामुलसोए। अनि लादियो भने रेडियो भइहाल्यो, रेडियो। अर्को एयरफोन भनेको त एसी है, एयरफोन भने एसी। अब तपाईहरुलाई चाबी भएन, यहाँ चाबी हुनु पर्यो। अब मुलसय र छामुलसय एउटै हो, रादियो रेडियो भएन, एयरफोन भने एसी पनि भएन, 정답은 2번입니다. तपाईहरुलाई यो छामुलसय आयो भने मिलाउनुहुन्छ धेरैले, मुलसय पनि भनिन्छ, त्यसैले यसलाई मुलसय पनि भनिन्छ। ल अब हामीलाई क्वेसन नम्बर त्यसपछि 13 नम्बर, क्वेसन नम्बर 13 नम्बरमा हामीलाई दिएको छ यहाँ खाछुक। यो खाछुक भनेको त छाला अथवा लेदर भन्छ नि, यसलाई लेदर भने पनि हुन्छ। अब फुलाइसुतिक भने प्लास्टिक, प्लास्टिक। खोमु भने रबर, रबर है। अब युरी भनेको त सिसा, सिसा। अब तपाईहरुलाई चित्र के हो त यो कुरा थाहा पाउनु पर्यो क्या। यो चित्र के हो त? खाँचो छाला जुन लेदर हो त होइन नि, यो त छालाको होइन। अब प्लास्टिक भने प्लास्टिक पनि होइन। अनि खोमु भने रबर, रबर पनि हो त यो होइन, किनकि सिसाको छ, त्यसैले यसलाई भन्छ युरी। अब 정답은 त्यसैले 4 यो भनेको 4 नम्बर भयो, युरी भनेको सिसा हो भनेको है। ल अब हामीलाई हेरौँ, चित्र दिएको छ यहाँ, चित्र स्पष्ट रूपमा थारोसिल भन्छ, चेन्जिङ रुम अथवा लुगा फेर्ने कोठा भनेको है, लुगा फेर्ने कोठा। अनि स्याउसिल भने नुहाउने कोठा है, नुहाउने कोठा। त्यसपछि अर्को दिएको छ खेउसिल भने कक्षा कोठा, कक्षा कोठा। अर्को छ हजाङसिल भनेको त शौचालय अथवा टोयलेट भन्छ हामी, शौचालय। भनेपछि अब चित्र के हो तपाईहरुले यहाँ ध्यान दिनुहोस्। यो चाहिँ के हो त चित्र नम्बर 14 मा हामीलाई के दिएको छ भन्दाखेरि यो हामीलाई चित्र दिएको छ। यहाँ थारोसिल भनेको कपडा अथवा लुगा फेर्ने कोठा हो त होइन, स्याउसिल भन्छ नुहाउने कोठा हो होइन, खेउसिल भन्छ कक्षा कोठा हो त होइन। भनेपछि यो चित्र के हो त वाजाङसिल। त्यसैले यसको आन्सर 4। ल तपाईँहरू नयाँ मिनिङ काहीँ देख्नुभयो भने टिप्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ है। नयाँ चाहिँ नयाँ भर्खरै पढ्दै हुने। अब क्वेसन नम्बर 15 लास्ट चित्र रहेको छ हाम्रो। चित्र नम्बरमा भन्छ हामीलाई यहाँ छाङ्मुन भनेको झ्याल, थाक्ता भने पुछ्नु हो, गो इसुमिदा भने पुछिरहेको छ अथवा पुछ्दैछ भनेको है, झ्याल पुछ्दैछ भनेको। यो चाहिँ छ्याङमुन भनेको त झ्याल पुछ्दैछ अथवा झ्याललाई पुछिरहेको छ। फेन्जिरुल फुछिदा भनेको त चिठी पठाउनु, चिठी पठाउँदै अथवा पठाइरहेको छ। उफेरुल फुछिदा भनेको छ हुलाक टिकट, उफे भनेको हुलाक हो, हुलाक टिकट हो। अब फुछिदा भनेको टाँस्नु, हुलाक टिकट टाँस्दैछ भनेको है, अथवा टाँसिरहेको छ। हुलाक टिकट टाँस्दैछ अथवा टाँसिरहेको छ। खोङ्बु आगो सुन्दा भनेको त अध्ययन गरिरहेको छ, अध्ययन अथवा गर्दैछ। अब खोङ्बु आधा भने अध्ययन गर्नु, इक्ता भने पढ्नु, थोक्स आधा भने पढ्नु है, थोक्स आधा। अब ध्यान दिने, खोङ्बु आधा भने पढ्नु हो, अनि इक्ता भनेको पनि पढ्नु हो, थोक्स आधा पनि पढ्नु, फरक कुरा छ। खोङ्बु आधा भनेको पुरै कोर्स पढ्नु हो, थोक्स आधा भनेको रुचि अनुसार पढ्नु हो, आफ्नो रुचि अनुसार लाइब्रेरीमा गएर। थोक्स इक्ता भनेको पढ्नु जस्तै हामीहरूले आफ्नो स्वयं इच्छा अनुसार चाहिँ अध्ययन गर्नु, जस्तै पत्रिकाहरू पढ्नु, त्यस्तो कुराहरू भयो है। अथवा रेस्टुरेन्टमा गएर हामी ल यो चाहिँ क्याटलग पढ्छौँ, त्यस्तो कुराहरूलाई इक्ता भन्छ। ल अब तपाईँहरूले चित्र देखिसक्नुभयो, चित्र एकदमै इजी आउँछ, सजिलो हुन्छ चित्र। फाइनलमा आएको। अब तपाईँहरूलाई यहाँ दिएको छ फिसुतमाल। 6 नम्बरमा थाउन थानोइ फिसुतमाल भनेर, फिसुत भन्यो भने उस्तै शब्द, सिमिलर मिनिङ भन्छौँ है। अब मोसिमनिका भनेको त के भनेको तलको शब्दको उस्तै शब्द अथवा सिमिलर मिनिङ चाहिँ के हो भनेको छ। अब यहाँ 16 नम्बरमा छुमुन आधा भन्छ, अर्डर गर्नु। छुमुन आधा भनेको त अर्डर गर्नु। अब यहाँनिर एकमा भन्छ सिखिदा भन्छ, पालना गर्नु। त्यसपछि 2 नम्बरमा भन्छ सिखिदा, अर्डर गर्नु। त्यसपछि हामीलाई भन्छ 3मा नुकिदा भने महसुस गर्नु अथवा अनुभव गर्नु, महसुस गर्नु। यसलाई के पनि भनिन्छ त? केदात्ता पनि भन्छ। केदात्ता भने महसुस गर्नु। फाल्दा भने मिल्नु, फाल्दा भने मिल्नु र मलम दल्नु पनि हो। तपाईँहरूले ध्यान दिने, फाल्दा भने मिल्ने काम पनि अथवा मिल्नु पनि हो, अनि दल्नु पनि हो। भनेपछि अब हामीलाई अर्डर गर्नु, छुमुनादा भने अर्डर गर्नु, सिकिँदा पालना गर्नु भएन, नुकिँदा महसुस गर्नु अथवा अनुभव गर्नु, फाल्दा मिल्नु पनि दल्नु पनि भएन भनेपछि यसको आन्सर सिखिँदा भने अर्डर गर्नु, सिखिँदा र छुमुनादा भने अर्डर गर्नु। त्यसैले यसको आन्सर 2। क्वेसन नम्बर 17मा मित भने तल, फाकात भनेको त बाहिर, फाकात भनेको बाहिर, थुई भने पछाडि, अनि साई भने बिच, ए आरे भनेको तल। अब कहिले साईको ठाउँमा तपाईँहरूलाई छुङ्गान आउँछ, छुङ्गान र खाउन्दे, खाउन्दे भनेको बिचमा, केन्द्रमा भनेको है। हो, यस्तो कुराहरू आउँछ। अब मित तलको हामीलाई के हुने भयो त? फाकात बाहिर भएन, त्यही पछाडि पनि भएन, साई बिच पनि भएन चाहिँ आरे भनेको तल। यो चाहिँ तपाईँहरूले एकदम सजिलो फाइनलमा आएको क्वेसन है, यो चाहिँ तपाईँहरूले ख्याल गर्नु होला। ल अब नयाँ भर्खरै पढ्दै हुनेले तपाईँहरूले नयाँ मिनिङ छ भने यसलाई स्क्रिनसट गरेर लेख्न पनि सक्नुहुन्छ अथवा आफ्नो कापीमा, एकदम महत्त्वपूर्ण इक्जाममा आउने सजिलो है, यस्तो क्वेसन आउँछ। क्वेसन नम्बर अब हेरौँ हामी 18 नम्बर। 18 नम्बरमा हामीलाई भनेको छ यहाँ थेक, फाइनलमा आएको क्वेसन, थेक भने घर अथवा निवास। अब एकमा भन्छ माउल भनेको त गाउँ, छिप भनेको पनि के हो घर, सुह भने कक्षा, फेङ्गन भनेको अस्पताल। अस्पताल भनेपछि अब यो घरको माहौल गाउँ भएन, यहाँ चाहिँ छिप छँदैछ है घर, सुह कक्षा पनि भएन, फेङ्गन अस्पताल पनि भएन भनेपछि यसको आन्सर कति भयो त 2। 19 नम्बरमा हेरौँ, नाजुङे भन्छ पछि, नाजुङे भनेको पछि, फाङ्गुङ भनेको भर्खरै, भर्खरै, खाकुङ भनेको कहिले काहीँ, कहिले काहीँ, यसलाई कहिले काहीँ भनेको खाक्कुम र तेतेरो पनि आउँछ है, हाङसाङ है। अब आक्का भने अघि अथवा एकछिन अघि भनेको अघि। अनि हामीलाई यहाँ चाहिँ छुटेको रहेछ है, यहाँ चाहिँ हुइए भनेको चाहिँ पछि, फाइनलमा हुइए अथवा यो चाहिँ हुइए पनि भन्छ, नाजुङे पनि भन्छ, इत्तागा पनि भन्न सकिन्छ। यसमा इत्तागा पनि आउन सक्छ। फाइनलमा यहाँ चाहिँ मिस्टेक भएको छुटेको छ, इत्तागा हो। त्यसैले यसको आन्सर के हो त? 4 नम्बर। अब 20 नम्बर दिएको त छुबाङ भन्छ भान्सा कोठा। छुबाङ भनेको त भान्सा। छुइसासिल भन्छ, छोइसासिल भनेको त खाना पकाउने कोठा अथवा यसलाई पनि भान्सा भन्छ, छोइसासिल। अनि खसिल भनेको त बैठक कोठा, बैठक कोठा। युगेसिल भने आराम गर्ने कोठा, आराम गर्ने कोठा। अब ध्यान दिने, तपाईँहरूलाई युगेसिल भनेको जुन काम गर्ने कार्यस्थलमा हुन्छ, खसिल भनेको बैठक कोठा हुन्छ, आफ्नो घरमा हुन्छ, यो चाहिँ थाहा पाउनु। मोग्योक्सिल भनेको त नुहाउने कोठा, नुहाउने कोठा। अब तपाईँहरूले यहाँ थाहा पाइसक्नुभयो, छुबाङ भनेको भान्सा हो, यसलाई के पनि भनिन्छ? फुवक, फुवक पनि भनिन्छ। अनि यसलाई योरिसिल पनि भन्छ, योरिसिल। अनि यसलाई छोरीसिल पनि भनिन्छ। सबै मिनिङ मैले लेखाइसकेँ। भनेपछि खसिल बैठक कोठा भएन, अनि योगिसिल पनि भएन, मोगुकसिल पनि भएन भने के भयो यसको आन्सर? छुइसासिल भनेको खाना पकाउने कोठा अथवा भान्सा। ल अब हामीलाई यहाँ क्वेसन नम्बर 21 मा हेरौँ। यो मिनिङ तपाईँहरूले आवश्यक पर्छ भने तपाईँहरूले स्क्रिनसट गरेर आफ्नो कपीमा पनि लेख्न सक्नुहुन्छ। क्वेसन नम्बर 20, फाइनलमा आएको क्वेसन छ 20 नम्बर। ल 20 नम्बरमा हामीलाई दिएको छ यहाँ सुङछादा। सुङछादा भनेको के हो त भन्दाखेरि अब गाडीबाट झर्ने कुरा हुन्छ सुङछादा। यहाँनिर तपाईँहरूलाई फरक भएको छ है, हाछादा भने झर्नु हो, सुङछादा भनेको त चढ्नु। यहाँ उल्टा भएको छ, हाछादा हुनुपर्ने हो, फिसुतमा हो नि त हाछादा। सुङछादा भने गाडीमा चढ्नु, हाछादा भने झर्नु। अब यहाँ चढ्नु थाला पनि छ, त्यसपछि हामीलाई यहाँ नेल्दा पनि छ। सुङछादा भने गाडीमा चढ्नु भनेको, अनि हाछादा भनेको त झर्नु अथवा गाडीबाट यो चाहिँ झर्नु, ओर्लनु भन्छ नि, ओर्लनु केबाट त गाडीबाट हो। सुङछादा भने चढ्नु हो, हाछादा भने ओर्लनु अथवा झर्नु। फादा भनेको त अब खन्नु। तपाईँहरूलाई कहिले कसो यसको फान्देमा पनि आउन सक्छ, तपाईँहरूले ख्याल गर्नु होला, मैले यहाँ लेखिदिइसकेको छु। नेर्दा भनेको त झर्नु, थादा भनेको चढ्नु। अब थादा भनेको चढ्नु र पाउनु भन्ने अर्थ पनि हुन्छ। यो बिमा रकम पाउने कुरामा लाग्छ। अब आमा भने सायद भनेपछि सुङछादा चढ्नुको के आएको त हामीलाई थादा भनेको यो चढ्नु आएको, यो चाहिँ फिसुतमा है। फान्देमा आयो भने हाछादा हुन्छ। 21 नम्बर खोर्दा भन्छ छान्नु, अनि सन्थेगादा भनेको के हो त छान्नु। पारुदा र इरुदा, इरुदा पारुदा भनेको छिटो हुनु। अब छिटो हुनु, इरुदा भनेको समय छिटो हुनु, पारुदा भनेको गति छिटो हुनु, स्पिड। नारुदा भनेको ओसार्नु, ओसार्नु। त्यसपछि तारुदा भनेको खन्याउनु है, खन्याउनु अथवा यो चाहिँ पछ्याउनु भन्ने अर्थ लाग्छ सँगसँगै भन्नु। यसको आन्सर अब के भन्दा सन्थेगादा छान्नु भइहाल्यो। फाइनलमा आएको क्वेसन हो यो पनि मेनुमा। 22 नम्बर हेरौँ, नुरिदा भनेको ढिला हुनु, ढिला हुनु। त्यसपछि एकमा छारुदा भन्छ काट्नु, सारुदा भनेको जलाउनु, जलाउनु। अब छिगागादा भनेको के त ढिला हुनु, ढिला हुनु। त्यसपछि अनि मोर्दा भनेको थाहा नहुनु, थाहा नहुनु भनेपछि अब यहाँनिर तपाईँलाई नुरिदाको फिसुतमा के भयो त हामीलाई छिगागादा ढिला हुनु। त्यसैले यसको आन्सर 3।
यसलाई नुत्ता पनि भन्छ है, नुत्ता। नुत्ता भनेको के हो त? ढिला हुनु। ल त्यसपछि हेरौँ 23 नम्बर क्वेसन नम्बर 23 मा पुग्यौँ हामी। थोजी भन्छ। थोजी भनेको त भूमि, भूमि अथवा जमिन भनेको जमिन। थुजी, थोजी भनेको थुजा भन्छ लगानी, लगानी। थुजा भनेको चाहिँ लगानी। थोमा भनेको चपिङ बोर्ड, चपिङ बोर्ड। सोरी भनेको आवाज, अनि ताङ भनेको त जमिन। अब तपाईहरुलाई थोजी भनेको भूमि अथवा जमिन हो भनेपछि यसको आन्सर कति हुने हो त? थुजा लगानी भएन, थोमा चपिङ बोर्ड पनि भएन, सोरी आवाज पनि भनेपछि ताङ जमिन। त्यसैले यसको आन्सर 4। ल अब हामी क्वेसन नम्बर 24 मा दिएको छ थाल्लिँदा भनेको दौडनु, थाल्लिँदा भनेको त दौडनु। अब माल्लिँदा भन्छ, माल्लिँदा भनेको सुकाउनु, सुकाउनु। तुइदा भनेको के हो? दौडनु, तुइदा भनेको दौडनु। नाल्लिँदा भने उडाउनु, उडाउनु भनेको चङ्गाहरू उडाउनु, चङ्गालाई के भन्छ त? केन। अब फिल्लिँदा भने सापट्टि लिनु, सापट्टि लिनु। ल अब दौडिनुको अर्थ यो चाहिँ मालिँदा भएन, तुइदा दौडिनु भयो, नाल्लिँदा उडाउनु पनि भएन र फिल्लिँदा सापट्टि लिनु पनि भएन। 25 नम्बरमा दिएको छ मक्की भन्छ दाना अथवा चारो भन्छौँ हामी, दाना अथवा चारो। फाइनलमा एकदम सजिलो आएको क्वेसन हो यो पनि। यो चाहिँ हामी पछाडि गएर 46 च्याप्टरमा पढ्नेछौँ अथवा 45 46मा। सार्यु, यो चाहिँ सार्यु होइन सर्यु हो है, यो चाहिँ सर्यु, यहाँनिर चाहिँ मिस्टेक छ। सर्यु भन्छ कागजात भनेको हाम्रो डकुमेन्टलाई भन्छ सर्यु, यहाँ मिस्टेक भएको छ ध्यान दिनु होला। सर्यु भनेको कागजात, सार्यु भनेको दाना अथवा चारो, याकफुम भनेको औषधि, याक पनि भन्छ अथवा औषधिजन्य पदार्थ भनेको, खिगु भनेको उपकरण भनेको है, उपकरण भनेपछि अब यहाँ सार्यो भनेको के हो त? दाना, मक्की भनेको दाना चारो, अनि याकफुम औषधि भएन, यो खिगु भनेको उपकरण भएन, त्यसको आन्सर त 2। ल अब हेरौँ हामीलाई क्वेसन नम्बर 26 मा स्क्रिनसट हान्न सक्नुहुन्छ तपाईँहरू, नयाँ मिनिङ छ भने लेख्नु होला है, एकदमै सजिलो छ, त्यति गाह्रो छैन। मिनिङ लेखेर पढ्यो भने तपाईँलाई सजिलो हुनेछ। हामीलाई 26 नम्बरमा दिएको छ खिसाङ आधा भन्छ। खिसाङ आधा भनेको त उठ्नु, सुत्नुलाई भन्छ छादा, खिसाङ आधा भनेको उठ्नु, इरन आधा भनेको के हो? उठ्नु, छादा भने सुत्नु। इजबरिदा, इजबरिदा भनेको त हराउनु। यहाँ इजबरिदा, यहाँ इजको यस्तो हुन्छ है, इजबरिदा, इजबरिदा भने हराउनु अथवा गुमाउनु भनेको। तनादा भने प्रस्थान गर्नु अथवा छुट्नु, छुट्नु अथवा प्रस्थान गर्नु, प्रस्थान गर्नु भनेको कुनै ठाउँबाट प्रस्थान गर्नु भनेको। अब खिसाङादा उठ्नुको इरनादा भन्ने भयो। सिङसिङ आधा भनेको त ताजा हुनु, सिङसिङ आधा भनेको ताजा हुनु भनेको फ्रेस हुनु भनेको। अरेप्ता भनेको गाह्रो हुनु। अब अरेप्ता भनेको गाह्रो हुनु हो भने यसको विशुद्ध के हुन्छ त? हिमदुल्दा, हिमदुल्दा फरक छ है फेरि। अरेप्ता भनेको मानसिक रूपले गाह्रो हुनु, हिमदुल्दा भनेको शारीरिक जुन बल शक्ति रूपले गाह्रो हुनु। साङादा भन्छ, साङादा भनेको बिग्रनु, खराब हुनु भनेको। सियोनादा भन्छ, सियोनादा भने शीतल हुनु, शीतल हुनु। अब सिन्सनादा भनेको त ताजा हुनु, रिफ्रेस हुनु अथवा फ्रेस हुनु, यसलाई भन्छ सिन्सनादा, सिङसिङादा। अरेप्ता गाह्रो हुनु भएन, साङादा बिग्रिनु खराब हुनु, सियोनादा शीतल हुनु भनेपछि सिन्सनादा भनेको के त? ताजा हुनु भनेको है। ल 28 नम्बर, थाम्दा भनेको त भर्नु, थाम्दा भनेको राख्नु। थाल्दा भन्छ गुलियो हुनु, गुलियो हुनु फाइनलमा आउँछ है। थाल्दा भने झुन्ड्याउनु पनि हो, फेरि अग्लो ठाउँमा केही वस्तु झुन्ड्याउनु र गुलियो हुनु।
सुल्दा भने बढार्नु है, बढार्ने कुरा भयो। खुदा भनेको त ठुलो हुनु। अब नत्था भन्छ राख्नु अथवा भर्नु, या नत्था भनेको त भर्नु राख्नु। यो त के बाकसभित्र राख्नु, त्यस्तो कुराहरू, झोलाभित्र राख्ने, त्यस्तो कुराहरू भन्छ नत्था र थान्दा। 29 नम्बर छुमुन आधा भन्छ। छुमुन आधा भने अर्डर गर्नु, यो त माथि आइसकेको छ, डबल भइसक्यो है, यो छाडिदिनु। छुमुन आधा भने अर्डर गर्नु हो। अब यसको सिकिँदा भइहाल्यो। ल अब मिनिङहरू चाहिन्छ भने तपाईँहरूले जुन नयाँ चाहिँ मिनिङहरू लेख्न सक्नुहुन्छ, नोटिस गरेर नोट गरेर पढ्न सक्नुहुन्छ। एकदम सजिलो छ, त्यति गाह्रो छैन। हामी भोलि जुन किताबको सेट लिएर पनि उपस्थित हुनेछौँ। 30 नम्बरमा हेरौँ। मोम भनेको छ शरीर, मोम भनेको त शरीर। खेजल भनेको यो ऋतु है, चारवटा ऋतु हुन्छन्, त्यो हामीले फोम वसन्त ऋतु, खाउल शरद ऋतु, खेउल हिउँद ऋतु र अर्को के हुन्छ त खाउल खेउल, फोम वसन्त ऋतु, खाउल भनेको शरद ऋतु, खेउल हिउँद ऋतु र एरुम भन्छ ग्रीष्म ऋतु भनेको है, ग्रीष्म ऋतु चारवटा ऋतु भयो। फाङ्गुन भनेको भेटघाट, भेटघाट। सिन्छे भनेको पनि शरीर हो। अब खेवाल भनेको विकास, खेवाल भनेको विकास, फाल्जन भनेको विकास, फाल्जन भनेको विकास, फालदाल भनेको विकास है, यो सबैको त विकास भयो। ल भनेपछि मोमको शरीर यो चाहिँ ऋतु भएन, फाल्गुन भेटघाट पनि भएन, खेवाल विकास पनि भएन। यसको आन्सर कति? 3 नम्बर। अब हामीलाई 31 नम्बरबाट हेरौँ। थाउन थानौई फान्दे भन्छ। फान्दे भने विपरीत, उल्टो अर्थ भनेको विपरीत शब्द के हो भनेको चाहिँ हामीलाई आल्दा भने थाहा हुनु, आल्दा भने थाहा हुनु अथवा थाहा पाउनुको। अब हामीले छादा भन्छ चिसो हुनु, छादा भनेको चिसो हुनु, तर मौसम चिसो हुने कुरा भयो। मोरुदा भनेको थाहा नहुनु, थाहा नहुनु। त्यसपछि फुल्दा भनेको खोल्नु अथवा समाधान गर्नु, यो भने समाधान गर्नु पनि हो है। त्यसपछि हामीले अर्को छ थुत्ता भनेको सुन्नु, थुत्ता भनेको सुन्नु। अब तपाईँहरूलाई आल्दा थाहा पाउनुको उल्टो अर्थ के होला त भन्दाखेरि थाहा नपाउनु, यही त हो नि है। थाहा नपाउनु भनेको फुल्दा समाधान गर्नु, खोल्नु पनि भएन, थुत्ता भने सुन्नु पनि भएन। अब हामीलाई क्वेसन नम्बर 32मा दिएको छ, यहाँ मैले क्लासमा पनि सिकाएको थिएँ, नुन उन तुदा भन्छ। ए नुनुन तुदा भनेको के हो त भन्दाखेरि आँखा खोल्नु। अब आँखा खोल्नुलाई के भन्दो रहेछ त? नुनुन तुदा। तर तुदा मात्रै भने सूर्य उदाउनु पनि हो। अब यहाँ नुनुन तुदा भने आँखा खोल्नु भनेपछि छाम्दा भन्छ सहनु, ए छाम्दा भनेको त सहनु। सिम्दा भनेको रोक्नु। अनि अर्को त खाम्दा भन्छ। खाम्दा भने आँखा बन्द गर्नु पनि हुन्छ। अब है आँखा बन्द गर्नु र कपाल धुनु अथवा कपाल बेर्नु पनि हुन्छ, जुन मैले क्लास पढाउँदाखेरि भनिसकेको थिएँ। र फ्यदा भन्छ किताब खोल्नु। फ्यदा भनेको त किताब खोल्ने कुरालाई भन्छ फ्यदा। फेरि झ्यालडोका खोल्नु त एल्दा हुन्छ है। त्यसैले यसको आन्सर कति भयो? खाम्दा भनेको 3 नम्बर आन्सर, सही आन्सर 3 है। ल मिनिङहरू चाहिन्छ भने लेख्न सक्नुहुन्छ तपाईँहरूले, स्क्रिनसट गर्नुहोला, एकदमै छिटो हुन्छ। अब हेरौँ हामीलाई क्वेसन नम्बर 33 मा भनेको छ छिबी नल्ला भन्छ। छिब भने घर, नल्ला भने फराकिलो हुनु। अब यो नल्ला भनेको के हो त भन्दाखेरि फराकिलो हुनु हो। अब फराकिलो हुनु भनेको के हो? विशेषता जनाउने हो है। फराकिलो भनेको त विशेषता जनाएको हो। अब यहाँनिर विशेषता जनाउनको लागि हामीलाई के चाहिन्छ भनेको छौँ यहाँ इरगा। इरगा भनेको ले हो नेपालीमा। इरगाले के जनाउँछ त हामीलाई? इ अथवा गाले विशेषता जनाउँछ भन्ने वर्ड याद गर्नु पर्यो। अनि रुल अथवा उल भनेको लाई हो, यसले के जनाउँछ त? काम जनाउँछ अथवा कार्यात्मक वाक्यलाई जनाउँछ भन्ने कुरा थाहा पाउने। छिबी खुदा। अब यहाँ चाहिँ नल्दा भनेको फराकिलो हुनुको एकमा छ नुक्ता भने पल्टिनु, बेडमा पल्टिने कुरा, भुइँमा पल्टिने कुरा यो भएन। छुप्ता भने भुइँको वस्तु टिप्नु, भुइँबाट टिप्नु अथवा भुइँको वस्तु टिप्नु। रुखमा टिप्नु के हुन्छ फेरि? यो चाहिँ तादा हुन्छ है। तादा भने रुखबाट टिप्नु, रुखबाट टिप्नु, त्यो चाहिँ ध्यान दिने। छोप्ता भने साँघुरो हुनु, साँघुरो हुनु। अनि किदा भन्छ घुसाउनु, किदा भनेको त घुसाउनु भनेको जस्तै तपाईँहरूले पन्जाहरू औँलामा घुसाए जस्तै, अनि रिङहरू कानमा घुसाए जस्तै, त्यस्तो कुरा भयो। अब हामीले फराकिलो हुनुको के भयो त? टिप्नु पनि भएन, छोप्ता भने साँघुरो हुनु, फराकिलो हुनुको साँघुरो हुनु। ल त्यसपछि अब क्वेसन नम्बर 34मा याल्ला भन्छ पातलो हुनु। फाइनलमा त कति पटक आयो आयो, एकदम सजिलो छ, पातलो हुनु। अब याल्ला भनेको पातलो हुनुको हामीलाई उल्टो अर्थ के होला त? बाक्लो हुनु। खिल्ला भन्छ लामो हुनु, खिल्ला भनेको लामो हुनु। थुकप्ता भन्छ, थुकप्ता भनेको बाक्लो हुनु, मोटाइमा बाक्लो है, मोटाइमा चाहिँ बाक्लो हुनुलाई के भन्छ त? खिल्ला। तुगप्ता भन्छ तातो हुनु, तुगप्ता भनेको तातो हुनु। अनि अर्को छ फुल्दा भनेको खोल्नु अथवा समाधान गर्नु। ल त्यसपछि याल्ला पातलो हुनु के होला त? अब यहाँ चाहिँ थुकप्ता बाक्लो हुनु, तुगप्ता भएन, फुल्दा पनि भएन। तपाईँलाई खिल्दाको आउँछ फेरि फान्नेमा, खिल्दाको आयो भने चाल्ला होला, चाल्ला भने छोटो हुनु है। तुगप्ता तातो हुनुको यहाँ चाहिँ छाता चिसो हुनु, फुल्दा खोल्नुको बन्द गर्नु हुन्छ है। ल अब त्यसपछि हामीलाई क्वेसन नम्बर 35मा, 35 नम्बर क्वेसनमा छ सित्ता। अब हामीलाई सित्ता भनेको थाहा पाउनु पर्यो। यो चाहिँ सित्ता भनेको के हो त भन्दाखेरि लोड गर्नु, लोड गर्नु। तर डबल सित्ता आयो भने के हुन्छ त फेरि? धुनु, धुनु अथवा पखाल्नु भन्ने हुन्छ। अब लोड गर्नुको कुमिदा भन्छ, कुमिदा भनेको सजाउनु है, कुमिदा भनेको सजाउनु। खुछिदा भनेको झरी रोकिनु, पानीको झरी रोकिनु भनेको पानी पर्नु फेरि आकाशवाणी पर्ने भयो, यो चाहिँ खुचिदा भनेको त रोकिनु, ओदा भनेको पर्नु। खेदा, खेदा भनेको कपडा पट्याउनु, कपडा पट्याउनु भनेको है। अब खेदा भने कपडा पट्याउने कुरा हो। छप्ता भनेको कागजहरू पट्याउनु, छप्ता भनेको पट्याउनु हो फेरि, छप्ता भनेको त पट्याउनु कागजहरू, त्यस्तो कुराहरू हुन्छ। फोल्ड गर्नु भनेको। नेरिदा भनेको झर्नु भनेपछि अब हामीलाई के छ त यहाँ? सित्ता लोड गर्नुको हामीलाई सजाउनु भएन, खुसिदा यो चाहिँ झरी रोकिनु पनि भएन, यहाँ चाहिँ कपडा पट्याउनु पनि भएन भनेपछि झर्नु, लोड गर्नुको झार्नु भन्ने हुन्छ क्या। नेरिदा भने झार्नु अथवा झर्नु भनेको। 6 नम्बरमा भन्छ नात, नात भनेको के हो? दिन। यहाँ नात जवाला नात आयो भने दिन हुन्छ, छवाला नात आयो भने अनुहार भयो है, अनुहार। तर सवाला नात आयो भने के हुन्छ त? हँसिया, हाँसी भन्ने हुन्छ। त्यही भएर फरक फरक हुन्छ हेर्ने। यहाँ ज छ दिन भयो, फाम भने रात भयो है। यसलाई सिमिया पनि भन्छ, सिमिया राति भनेको। कहिले कसो या भन्ने पनि हुन्छ यो पछाडिको मात्रै। आछिम भने बिहान भइहाल्यो, छम्सी भने दिउँसो, छम्सी भनेको त दिउँसो अथवा दिउँसो, ओनुल भने आज। अब हामीलाई यहाँ नात दिनको चाहिँ के होला त? अब हामीलाई रात, उल्टो अर्थ चाहिन्छ नि त, विपरीत अर्थ। बिहान हुने कुरा भएन, दिउँसो पनि भएन र यो आज पनि भएन, किनकि रातिको दिउँसो हुने हो, दिउँसोको राति हुने। 37 नम्बरमा सिगोल भन्छ गाउँ, सिगोल भनेको त गाउँ भनेको है। ल खोयाङ भनेको के हो? गाउँ अथवा जन्मघर। यसलाई गाउँ भन्दा पनि भयो अथवा जन्मघर भन्दा पनि हुन्छ। थोसी भने सहर, फाइनलमा सजिलो आउँछ नि फेरि, यो अर्को क्वेसन हो। उछेकुल भन्छ हुलाक है। अब हुलाकीलाई के भन्छ त? उच्छेवन। थोसगन भन्छ पुस्तकालय। पुस्तकालयमा के गर्ने हो? पुस्तकलाई फिल्लिदा गर्ने हो। चेगुल फिल्लिदा, साफा फिल्लिने काम हो पुस्तकालयमा। भनेपछि गाउँको सहर हुने होला त्यसको अनुसार है। ल हुलाक भएन, थोसगन पुस्तकालय भएन भनेपछि गाउँको सहर। ल क्वेसन नम्बर हामीलाई हेरौँ, 38 नम्बर क्वेसन पुगेका छौँ हामी।
38 नम्बरमा छ खुइबादा भन्छ खरिद गर्नु अथवा किन्नु भने पनि भयो, यो चाहिँ किन्नु। त्यसपछि हामीलाई भन्छ के कुरालाई सफा हुनु अथवा के कुरालाई सफा गर्नु। फाङ्मेआदा बिक्री गर्नु, बिक्री गर्नु। थरप्ता भन्छ, थरप्ता भने फोहोर हुनु, फोहोर हुनु। हापगेगादा भन्छ पास हुनु, यसलाई के पनि भन्छ? सङ्गोङादा, सङ्गोङादा। कहिले भन्छ थोङ्गो आदा पनि भन्छ, थोङ्गो आदा भनेको उत्तीर्ण हुनु, सफल हुनु है, खुसीमा। ल यसको आन्सर के भयो त? अब खुइबादा खरिद गर्नु के भयो? बिक्री गर्नु। यसको आन्सर 2। थरप्ता फोहोर हुनु भएन, हापगेगादा भने पास हुनु पनि भएन, किनकि खुइबादा भने खरिद गर्नु। 39 नम्बर क्वेसन छ मियो आदा। मियो आदा भने घृणा गर्नु अथवा मन नपर्नु। फाङ्गुन आदा भने भेटघाट गर्नु, भेटघाट गर्नु। इगिदा भने जित्नु। अगिदा भने तोड्नु, बाचाहरू तोड्नु, त्यस्तो कुरा हुन्छ समय है। साराङादा भने माया गर्नु। अब हामीलाई घृणा गर्नुको उल्टो अर्थ के होला? यहाँ फाङ्गुनादा भेटघाट गर्नुहुन्छ त हुँदैन, इगिदा जित्नुहुन्छ हुँदैन, अघिदा तोड्नु, बाचा तोड्नु पनि भएन, साराङादा भनेको त माया गर्नुको घृणा गर्नु। ल क्वेसन नम्बर 40, छिङछनादा प्रशंसा गर्नु, प्रशंसा गर्नु, कसैको बारेमा प्रशंसा गर्नुलाई भन्छ छिङछनादा। अब हामीलाई प्रशंसा गर्नु भन्यो भने यहाँ हेर है, छिङछनादा प्रशंसा गर्नु, यो कुरादा भनेको त गाली गर्नु। अब गाली गर्नु, अर्काको अपमान गर्नु है। अब यहाँ हामीलाई यो कुरादा भनेको गाली गर्नु भने खानु आदा भनेको सम्भव हुनु, सम्भव हुनु। ल सुइपादा भनेको के त? आयात हुनु। सुइपादा भनेको अन्त अथवा अन्य देशबाट आयात गर्नु। अर्को त खाङ्गादा भनेको बलियो हुनु, मान्छे त्यस्तो बलियो हुनु भन्छ खाङ्गादा। यसको फान्देमा लाग्यो भने याकादा आउँछ है, याकादा भने कमजोर हुनु, फान्देमा आउँछ है, यो चाहिँ यसलाई कमजोर हुनुहुन्छ याकादालाई, खाङ्गादा भनेको बलियो हुनु। भनेपछि छिङछाङदा यो चाहिँ प्रश्न, यो चाहिँ हामीलाई खानुगादा सम्भव भएन, सुइबादा आयात गर्नु पनि भएन, खानुगादा भने यो चाहिँ खाङ्गादा भनेको बलियो हुनु पनि भएन। भनेपछि यो कुरा त गाली गर्नु, अर्काको अपमान गर्ने भनेको। ल तपाईँहरूलाई एकदमै सजिलो सेट, जुन पहिलो दिन हामीले धेरै समयपछि पहिलो दिन इक्जाममा आएको क्वेसनहरू र इक्जाममा आउने खालका सजिला सजिला सेटहरू लिएर त्यो त तपाईँहरूलाई हामीले देखाइसक्यौँ। यस्तै यस्तै भिडियो लिएर पनि हामी अब प्रत्येक दिन आउने नै छौँ, हामीले सेटहरू लिएर पनि उपस्थित हुनेछौँ। र 30 च्याप्टरभन्दा पछाडिको छङ्गु मुङ्गा, अगाडिको अलिअलि छ, 30 च्याप्टरभन्दा पछाडिको छङ्गु मुङ्गा पनि लिएर उपस्थित हुनेछौँ। र तपाईँहरूले सम्पूर्णले जुन हाम्रो यस युट्युब च्यानलमा जोडिनु भएको छैन अथवा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि तपाईँहरू जोडिनु भएको छ अथवा सब्सक्राइब गरेर हेर्नुहुन्छ भिडियो भने मलाई लाइक कमेन्ट गरेर अथवा मलाई चाहिँ जुन तपाईँहरूले आफूले चाहेका आकाङ्क्षा लागेका अथवा चाहेको सब्जेक्ट अथवा जुन टपिक हुन्छ त्यसको बारेमा नि तपाईँहरूले कमेन्ट गरिदियो भने म त्यही अनुसार पनि भिडियो लिएर उपस्थित हुनेछु भन्दै आजको क्लासबाट बिदा हुन्छु। हस्त शुभरात्रि, 감사합니다।